ल ओके, अब यहाँनिर कोशी प्रदेश को तपाईको हामी केमा छौँ, यो ओरिएन्टेसन सेसन कोशी प्रदेशको तपाईको खरिदार सहायक चौथो, राइट, सहायक चौथो, यो सहायक चौथोको हामी केमा छौँ, ओरिएन्टेसन। यो ओरिएन्टेसन सेसनमा हामी उपस्थित छौँ र अब तपाईलाई यसको सम्बन्धमा थप ब्रिफिङ चाहियो भने तपाईले डाइरेक्ट हाम्रो सम्पर्क नम्बर 9851095070, यो 9851095070 मा यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी है तपाईहरुको फर्स्ट पेपर चाहिँ जेठको 3 गते हैन, त्यसपछि तपाईको असारमा दोस्रो पत्र छ र विशेष गरी मेरो तपाईहरुको आजको ओरिएन्टेसन चाहिँ तपाईको दोस्रो सेकेन्ड फेजको हैन, फर्स्ट फेज र सेकेन्ड फेज भन्छ। त्यो सेकेन्ड फेजमा सेकेन्ड फेजको तपाईको सब्जेक्टिभ विषयगत सब्जेक्टिभ, यो सब्जेक्टिभमा केन्द्रित रहेर म मेरो ओरिएन्टेसन सेसनलाई अगाडि बढाउँछु। अब विशेष गरी यहाँहरूले मैले तपाईहरुसँग लगभग 1 घन्टाको ड्युरेसन हुन्छ। त्यो 1 घन्टाको ड्युरेसनमा विषयगतसँग केन्द्रित रहेर हामीले के विषयमा कुराकानी गर्छु त भन्दाखेरि एउटा सिलेबसको विषयमा कुरा गर्छु, अर्को हेर्नुहोस् है क्वेसन प्याटर्नको विषयमा कुरा गर्छु, ठिक छ, क्वेसन प्याटर्नमा कुरा गर्छु, अर्को how to connect, हेर्नुहोस् है how to connect materials भन्ने विषयमा कुरा गर्छु, how to connect materials, right. अनि अर्को म तपाईहरुसँग के विषयमा कुरा गर्छु, फर्म्याट बेस राइटिङ, फर्म्याट बेस राइटिङको विषयमा कुरा गर्छु। र ओभरअल है अब हामीसँग अराउन्ड कति समय बाँकी छ, 3 मन्थ। यो अराउन्ड 3 मन्थ टाइमलाई हेर्नुहोस् है, अराउन्ड 3 मन्थ टाइमलाई, यो टाइमलाई हामीले how to utilize effectively भन्ने विषयमा तपाईहरुसँग केन्द्रित हुन्छु। This is the overall thing. मैले तपाईहरुसँग यो 1 घन्टाको ओरिएन्टेसन सेसनमा मैले तपाईहरुलाई भनिसकेँ, म तपाईहरुसँग आइक्यू र जीके को विषयमा कुराकानी गर्न उपस्थित भएको होइन। सबभन्दा पहिला त्यहाँनिर क्लियर हुनुहोस्। दोस्रो कुरो, हामी विषयगत लेखन सिपमा बढी केन्द्रित हुन्छौँ र हामीले त्यो लेखन सिपलाई कसरी प्रभावकारी बनाउने, कसरी लेख्दाखेरि राम्रो हुन्छ, कति लेख्दाखेरि कति नम्बर पाइन्छ, के हो फर्म्याट बेसको राइटिङ भन्ने विषयमा कुनै एउटा सर्टेन टपिकमा आधारित रहेर यो ओरिएन्टेसन सेसन अगाडि बढ्छ। अब यति कुरा भनिसकेपछि साथीहरू जोइन हुने क्रम जारी छ। सबै साथीहरूलाई यो डिजिटल प्लेटफर्ममा हार्दिक स्वागत गर्दै अब म तपाईहरुसँग तपाईहरुको लागि विषयवस्तुमा केन्द्रित भएर अगाडि बढ्छु। यो हाम्रो सेकेन्ड पेपर हेर्नुहोस् है, हाम्रो सेकेन्ड पेपर हेर्नुहोस् है, यो सेकेन्ड पेपरमा यसलाई तीनटा खण्डमा विभाजन गरेको छ साथीहरू है। एउटा खण्ड क, ख र अर्को के ग। यो तीनटा पेपरमा तीनटा खण्डमा यसको विभाजन छ, राइट। यो हाम्रो खण्ड क 40 अङ्कको, यो ख को पनि 40 अङ्कको र ग चाहिँ हाम्रो कति हो, 20 अङ्कको। एकदम तपाईँले ध्यान दिनुपर्ने। अब सुन्नुहोस् है, फेरि पनि तपाईँ क्लियर हुनु पऱ्यो। म तपाईँहरूसँग खण्ड क र खमा, कुनमा? खण्ड क र खण्ड ख। अब तपाईँले बुझ्नुपर्ने कुरा, यो हाम्रो खण्ड ग चाहिँ केसँग सम्बन्धित हो त, खण्ड ग चाहिँ केसँग सम्बन्धित हो भन्ने विषयमा पनि तपाईँ केन्द्रित हुनु पऱ्यो। यो हाम्रो के हो? म्याथको पार्ट। हेर्नुहोस् है, यो हाम्रो म्याथको पार्ट हो। यो म्याथको पार्टमा तपाईँहरूलाई हाम्रो कोलम्बिया एकाडेमीको म्याथ टिचर विनोद सर, हेर्नुहोस् है, विनोद सुनार सरले तपाईँलाई गाइड गर्नुहुन्छ। सिम्पल यति कुरा तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भने भाइ बहिनीहरू, हामीलाई प्रश्न कतिवटा आउँछ म्याथमा? 4वटा प्रश्न आउँछ, ठिक छ। र एउटाको अङ्कभार कति? 5, 5 चौको कति? 20 अङ्क। अब तपाईँले साँच्चै म कोशीमा, कोशी प्रदेशको खरिदारमा मैले परीक्षा दिने हो र म त्यसमा कुनै पनि हालतमा जागिर खाने हो भने अब यहाँनिर मैले तपाईँलाई भन्न छुटाउन नहुने कुरा चाहिँ के हो भने तपाईँको यो म्याथको पार्ट के हुन जरुरी छ? स्ट्रङ हुन जरुरी छ। यति कुरा ख्याल गर्नु। कम्तीमा पनि सके 4वटै मिलाउनुहोस्, नसके 3टा चाहिँ मिल्नु पर्यो है। तपाईँले 15 नम्बर चाहिँ सुरक्षित गर्नु पर्यो है भन्ने कुराको छोटो कुरा तपाईँको माइन्डमा सेटअप गर्दै अब म तपाईँहरूलाई के तर्फ केन्द्रित गर्छु? खण्ड क र खण्ड ग तर्फ केन्द्रित गर्छु। अब हेर्नुहोस्, यो खण्ड कले हेर्नुहोस् है, खण्ड क 40 अङ्कको, यो खण्ड ख पनि हाम्रो कति अङ्कको? 40 अङ्कको, राइट। अब यहाँनिर यसमा हेर्दाखेरि यसमा यो पनि हाम्रो लङ क्वेसन र यसमा पनि हाम्रो के? सर्ट क्वेसन, ठिक छ। यो पनि हाम्रो यसमा हेर्ने हो भने यो पनि हाम्रो लङ क्वेसन यसबाट पनि सोध्छ र यसबाट पनि हामीलाई के गर्छ? Short question. अब कुरा रह्यो लङ क्वेसन कति सोध्ला, सर्ट क्वेसन कति सोध्ला, ठिक छ। यसमा लङ क्वेसन हामीलाई कतिवटा सोध्छ? 2वटा, ठिक छ। यसमा सर्ट क्वेसन हामीलाई कतिवटा सोध्छ? 4। यही हिसाबले यसमा हामीलाई लङ क्वेसन कतिवटा सोध्छ? 2वटा, र यसमा पनि सर्ट क्वेसन कतिवटा? 4वटा। हेर्नुहोस् है, तपाईँ विषयवस्तुमा केन्द्रित हुनु है। अब यो 2 इन्टु 10, यो 4 इन्टु कति? 5। फेरि पनि हेर्नुहोस्, यो 2 इन्टु 10, यो 4 इन्टु कति? 5। अब यहाँनिर हेर्नुहोस्, यो कति भयो? 20, यो कति भयो? 20, 20 कति भयो? 40। अब फेरि हेर्नु, यो कति? 20, यो कति? 20, 20 कति? 40। यो 40 40 कति? 80 हो। अब मैले तपाईँहरूसँग के विषयमा केन्द्रित हुन उपस्थित भएको? यो 80 अङ्क, यो 80 अङ्क हामीले कसरी तयारी गर्ने, how to prepare effectively. हेर्नुहोस् है, यो 80 अङ्क चाहिँ हामीले तपाईँहरूसँग म के विषयमा कुरा गर्न उपस्थित भएको भने how to prepare this part, how to prepare this part effectively, यो पार्टमा म तपाईँहरूसँग कुरा गर्न खोजेँ। अब सिम्पल फेरि पनि अब तपाईँले बुझ्नुपर्ने कुरा यसमा के रह्यो भने भाइ बहिनीहरू हेर्नुहोस् है, हामीलाई यो लङ क्वेसन पनि सोध्ने रहेछ, फेरि पनि हेर्नुहोस् है, सर्ट क्वेसन पनि सोध्ने रहेछ हो, हामीलाई लङ क्वेसन पनि सोध्ने रहेछ र के पनि सोध्ने रहेछ? सर्ट क्वेसन पनि सोध्ने रहेछ। अबको कुरा के हो भने हामीले फेरि पनि ध्यान दिनुहोस्, हाम्रो त्यो लङ क्वेसनको फर्मेट कस्तो हुने, सर्ट क्वेसनको फर्मेट कस्तो हुने, लङ क्वेसन कति लेख्ने, सर्ट क्वेसन कति लेख्ने, that is the major thing. जब हामीले लेखन सिपमा टेक्निकल विषयवस्तुको बारेमा हामीसँग ओभरअल नलेज भएन भने हामीले हाम्रो पढाइ पनि अल्मलिन्छ, लेखाइ पनि अल्मलिन्छ। अब कुरा के भने पढाइ पनि नअल्मलियोस्, लेखाइ पनि नअल्मलियोस् भनेर म तपाईँसँग थोरै 2-4 मिनट बेसी कुराकानी गर्न चाहन्छु।
अब यसमा हेर्नुहोस्, म अगाडि बढेँ साथीहरू। अब हेर्नुहोस् है, यहाँनिर के भन्छ भने फेरि पनि हेर्नुहोस् कुराकानी। ल, मैले तपाईँलाई के भने, लङ क्वेसन, लङ क्वेसन्स, ठिक छ, and next one is short question, ठिक छ। अघि नै कुरा गरियो नि त, हामीलाई दुईटा खण्डबाट लङ क्वेसन पनि सोध्ने रहेछ, सर्ट क्वेसन पनि सोध्ने रहेछ। अब बेसिक कुरा चाहिँ के त? अब हेर्नुहोस्, बेसिक कुरा के हो भने लङ क्वेसन हेर्नुहोस् है, तिन चारवटा छ। म के कुरा तपाईँसँग कुरा गरिरहेको छु, this is all about theoretical part, theoretical part. यो थ्योरिटिकल पार्टमा कुराकानी गरिरहेको। यो थ्योरिटिकल पार्टको विषयमा हेर्दाखेरि फेरि पनि ध्यान दिनुहोस्, लङ क्वेसन कति पेज लेख्ने भनेको छ, कति पेज लेख्ने, लगभग कति पेज, 2 पेज, लगभग 2 पेज लेख्ने। अब फेरि पनि तपाईँहरू यसमा के कुरा क्लियर हुनु पर्यो भने ओके फाइन, it's okay, कति पेज लेख्ने, 2 पेज लेख्ने। त्यसो भए how much time is allocated, फेरि पनि ख्याल गर्नुहोस् है, how much time is allocated for writing 2 pages। 2 page लेख्नको लागि हामीलाई कति समय टाइम एलोकेट गरेको हुन्छ भने है, प्रति प्रश्न, फेरि पनि ध्यान दिने, प्रति प्रश्न कति समय, प्रति प्रश्न कति समय लेख्ने भन्ने हुन्छ। यो प्रति समय हामीले लेख्ने भनेको चाहिँ लगभग तपाईँको 16 देखि 17 मिनटसम्म, 17 मिनटसम्म, 16 देखि 17 मिनट समय है। This is the principle, basic principle. फेरि यही प्याटर्न यसमा हेर्नुहोस्। अब यहाँनिर यसलाई के भन्छ भने यहाँनिर फेरि पनि हेर्नुहोस्, कति पेज लेख्ने भन्छ यसमा, कति पेज लेख्ने भन्छ। यसमा short question, every short question चाहिँ तपाईँको कति पेज लेख्ने, 1 पेज लेख्ने भने प्रति प्रश्न, हेर्नुहोस् है, प्रति प्रश्न कति समय भन्यो भने तपाईँको 6 देखि 7 मिनट, 6 देखि हेर्नुहोस् है, कति भने मैले 6 देखि 7 मिनट, 6 देखि 7 मिनट, 6 देखि 7 मिनट समय लेख्नु, 6 देखि 7 मिनट। दुईटा कुरा ख्याल। अहिलेसम्म के के कुरा हामीले ख्याल गऱ्यौँ त भन्दा हामीलाई लङ क्वेसन पनि सोध्ने रहेछ, सर्ट क्वेसन पनि सोध्ने रहेछ। लङ क्वेसन कतिवटा आउने रहेछ? 4वटा लङ क्वेसन आउने रहेछ। सर्ट क्वेसन कतिवटा आउने रहेछ साथीहरू? सर्ट क्वेसन हामीलाई कतिवटा आउने रहेछ? 8वटा आउने रहेछ। भनेपछि हामीले कतिवटा क्वेसनको गर्नुपर्ने रहेछ? 8 4ले कतिवटा? 12वटा। हेर्नुहोस् है, त्यो 8 4ले 12वटा प्रश्न गर्दै गर्दा लगभग हेर्नुहोस् है, म्याथ खण्ड बाहेक म्याथलाई लगभग तपाईँले कति समय त्यहाँ एलोकेट गर्नुपर्छ भने नि 45 मिनट हाराहारी है, बढीमा 45 मिनट भनेको तपाईँले 8 4ले 12वटा क्वेसनलाई 2.25 घन्टा हाराहारीमा भ्याउनुपर्छ। ख्याल गर्नुहोस् है, फेरि पनि मैले भनिरहेको छु, के कुरा गरिरहेको छु भने जिस्ट कुरा यसमा हेर्नुहोस् हो। जिस्ट कुरा के हो भने लगभग तपाईँले 12वटा प्रश्न, तपाईँसँग यो 12वटा प्रश्न छ, यो 12वटा प्रश्नलाई तपाईँले लगभग 2 घन्टा कति मिनट, 15 मिनट समयमा भ्याउनुपर्छ। किनभने बाँकी रहेको तपाईँको समय, बाँकी समय कति रह्यो? 45 मिनट। यो 45 मिनट तपाईँले कुनलाई? म्याथलाई दिनुपर्छ, म्याथलाई। किनभने सबै नमिल्न पनि सक्छ, गर्दै जाँदा अल्मलिन पनि सक्छ है। हामीले सधैँ भने जति प्याटर्नमा सधैँ सजिलो क्वेसन आउँछ भन्ने पनि हुँदैन है। त्यो कारणले गर्दा यसमा हामीले एकदम ख्याल गरौँ। हेर्नुहोस् है, अब कुराहरू लङ क्वेसनको कुरा पनि गरेँ, सर्ट क्वेसनको कुरा पनि गरेँ। अब हाम्रो सेकेन्ड फेजमा क्वेसनको मोडालिटी चाहिँ कस्तो हुन्छ त? इन जनरल क्वेसनको मोडालिटी कस्तो हुन्छ, राइट? अब हेर्नुहोस् यहाँनिर के विषयमा कुराकानी गर्छौँ हामी।
We talk about question modality. अब हेर्नुहोस् है, क्वेसन मोडालिटी। अब हेर्नुहोस् क्वेसन मोडालिटी। यो क्वेसन मोडालिटी हाम्रो कस्तो हुन्छ भने दुई खालका प्रश्नहरू हुन्छन्। एउटा हामीलाई प्याराग्राफमा लेख्ने खालका प्रश्न हुन्छन्, ठिक छ, प्याराग्राफमा लेख्ने खालको प्रश्न हुन्छ। अर्को हामीलाई केमा लेख्ने प्रश्न हुन्छ? बुलेटमा लेख्ने प्रश्न हुन्छ। अब यहाँनिर यो प्याराग्राफ फर्मेटमा कस्ता खालका प्रश्नहरू आउलान् त भन्दा हामीलाई जस्तै सिम्पल भनेको के हो, राइट, भनेको के हो, त्यसपछि परिभाषा भनेको के हो, परिभाषा, व्याख्या, राइट, आफ्नो भनाइ जस्ता प्रश्नहरू हामीलाई त्यहाँ आउने भने। अब बुलेटमा, ठिक छ, यो बुलेटमा गुण, अवगुण, ठिक छ, सकारात्मक पक्ष, सकारात्मक पक्ष, नकारात्मक पक्ष, ठिक छ, अथवा त्यसलाई हामीले के भने हुन्छ, फाइदा, अथवा त्यसलाई के भने हुन्छ, बेफाइदा, अथवा त्यसलाई के भने हुन्छ, है, समस्या, अथवा त्यसलाई के भने हुन्छ, समस्या समाधानको उपाय, right, or there can be के चुनौती, ठिक छ, अथवा हामीलाई के चुनौती सामनाको उपाय, अथवा हामीलाई त्यहाँ के भने हुन्छ, अवसर, अथवा त्यहाँ के पनि भने हुन्छ, सम्भावना पनि भने हुन्छ। यस्ता खालका प्रश्न यो मोडालिटीका, हेर्नुहोस् है, यो टाइपका प्रश्नहरू हामीलाई के गरे हुन्छ, सोधे हुन्छ। यस्ता खालका प्रश्नहरू हाम्रो बुलेटमा लेख्ने खालका प्रश्नका मोडालिटी हो भने यतापट्टिका टाइपका प्रश्नहरू हाम्रो प्याराग्राफमा लेख्ने कुरा हुन्। अब फेरि पनि मैले तपाईँलाई थोरै कुरा चाहिँ के कुरा भन्नु पर्यो भने हामीले प्याराग्राफमा लेख्दाखेरि के कुरामा ध्यान दिने, ख्याल गर्नुहोस् है, बुलेटमा लेख्दाखेरि के कुरामा ध्यान दिने, राइट, दुईटा कुरा एकदम जान्नुपर्ने बेसिक कुरा ख्याल गर्नुहोस् है। प्याराग्राफमा लेख्दा के कुरामा ध्यान दिने, बुलेटमा लेख्दा के कुरामा ध्यान दिने। If so then let me move ahead. अब यहाँनिर कुरा, अब फेरि पनि हेर्नुहोस्, यहाँनिर हामी के भन्छौँ, प्याराग्राफ भन्छौँ, ठिक छ। हेर्नुहोस् यहाँ प्याराग्राफमा तपाईँको चारवटा सूत्र छ। त्यो सूत्र भनेको के हो भने हेर्नुहोस्, जहिले पनि one number equal to one number equal to one paragraph, हेर्नुहोस् है, one paragraph equal to one paragraph equal to one statement, ठिक छ, one statement equal to one idea, and next one is one idea equal to not more than 3 to 4 lines. See, चारवटा कुरा के भने एकदम ट्वाक्कै तपाईँले जान्नुपर्ने कुरा यो चारवटा कुरा हेर्नुहोस् है। फेरि पनि हेर्ने, one number equal to one paragraph, one paragraph equal to one statement, one statement equal to one idea, one idea equal to not more than 3 to 4 lines. यो तपाईँको क्रिम हो, यो तपाईँको जिस्ट कुरा हो, यो तपाईँले ट्याक्कै पालना गर्नुपर्ने, तपाईँले दिमागमा सेट गर्नुपर्ने र तपाईँले मन्थन गर्नुपर्ने विषयवस्तु यो हो। हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ, this is what is that, this is core idea.
This is correct. अब यहाँनिर कुरा, जुन कुरा अहिले मैले तपाईँलाई भने, यो कुराको जबसम्म तपाईँले इम्प्लिमेन्टेसन गर्नुहुन्न भने then the problem is, के हो त प्रब्लम? तपाईँले ठ्याक्कै इम्प्लिमेन्टेसन गर्नु भएन भने within the time framework you can not complete all the questions. तपाईँले सबै क्वेसन कम्प्लिट गर्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन। जब सबै प्रश्नको समाधान गर्न सकिँदैन, फेरि पनि अर्को कुरा सुनिश्चित कुरा के हो भने नाम निक्लने सम्भावना पनि के हुन्छ? कम हुन्छ। यसर्थ प्याराग्राफ राइटिङमा यो कुरामा ध्यान दिने, right? Any confusion up to now? र मैले यो बिच बिचमा तपाईँहरूसँग कुराकानी गर्दै जाँदा, ठिक छ, विषयवस्तुको बारेमा तपाईँहरूलाई सहजीकरण गर्दै जाँदा यो बिचमा तपाईँहरूलाई त्यस्तो केही कन्फ्युजन हुन सक्छ, तपाईँहरूमा डाउट्स रहन सक्छ, केही सोधौँ सोधौँ भन्ने खालको लाग्ने खालको पनि हुनसक्छ, तपाईँका कन्फ्युजन्सहरू हुनसक्छ। Please feel free to drop your queries in the chat box. Chat बक्समा तपाईँलाई लागेका क्वेरिजहरू ड्रप गर्नुहोला। I will response them randomly. म तिनीहरूलाई क्रमैसँग तपाईँलाई हेर्नुहोस् है, अथवा ऱ्यान्डमली तिनीहरूको के गर्नेछु, त्यसको जवाफ दिने नै छु। त्यसमा तपाईँहरूले कुनै पनि हिचकिचाहट मान्नु पर्दैन। अब कुरा रह्यो विषयवस्तुलाई जोड्दै जाने क्रममा जब हामीले प्याराग्राफको विषयवस्तुमा कुरा गऱ्यौँ, अब हामीले ध्यान दिनुपर्ने अर्को कुरा चाहिँ के हो साथीहरू? बुलेट। फेरि पनि हेर्ने, के कुरामा हामीले ध्यान दिनु पर्यो? बुलेट। अब कस्ता प्रश्न, अहिले मैले भने कस्ता प्रश्नको उत्तर बुलेटमा लेख्ने, कस्ता प्रश्नको उत्तर बुलेटमा लेख्ने, त्यो कुरा पनि मैले कुराकानी गरेँ। अब यहाँनिर कुरा रह्यो बुलेटमा लेख्दा ध्यान दिनुपर्ने कुरा सिम्पल छ, धेरै छैन। 1 नम्बर इक्वल टु, हेर्नुहोस् है, 2 bullet, 1 number equal to 2 bullet, 2 number equal to how many bullet? 4 bullet. Or if there is 5 number, अथवा पाँचै नम्बरको लेख्नुपर्ने छ भने न्यूनतम तपाईँले मान्नुहुँदा कति त? 10वटा बुलेट, 10वटा। यो चाहिँ हाम्रो कुरा के हो, यसलाई हामी के भन्छौँ? This is what we say, that is what we say, this is minimum standard, this is minimum standard. यो चाहिँ हाम्रो के हो त? Minimum standards that need to be, हामीले पालना गर्नुपर्ने के हो त? Minimum standard. यो मिनिमम स्ट्यान्डर्डको हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ, राइट? अब बाँकी कुरा कति लेख्ने, यो बाहेक एकको ठाउँमा 2 लेख्ने, दुईको ठाउँमा एक नम्बरलाई दुई बुलेट लेख्ने, दुई नम्बरलाई 4 बुलेट लेख्ने, 5 नम्बरलाई 10 बुलेट लेख्ने। This is what, this is minimum. यो हाम्रो मिनिमम हो। अब बाँकी कुरा मैले कति लेख्छु भन्ने कुरा चाहिँ दुईटा कुराले डिटरमाइन गर्छ है। टु थिङ्स are important है। तपाईँले कति लेख्ने भन्ने कुरा चाहिँ के कुराले तय गर्छ भने टु थिङ्स। हेर्नुहोस् है, त्यो टु थिङ्स भनेर चाहिँ के के हो भने साथीहरू यसमा हेरौँ। One is your time limitation, किनभने यो घरमा बसेर लेखे हुँदैन, तपाईँले इक्जाम हलमा लेख्ने हो, तोकिएको समयमा लेख्नु पर्यो। One is time limitation, another is your है speed of your writing, speed of your what, speed of your writing. One is the time limitation, another is the what, speed of your writing. दुईटा कुरामा यो कुरा हुँदाखेरि तपाईँले ठ्याक्कै 10 लेख्नुपर्छ भन्ने पनि होइन, 10-12 पनि जान सक्ला, राइट, 12-13 पनि जान सक्ला। भनेपछि दुईटा कुरा, एउटा टाइम लिमिटेसन, अर्को स्पिड अफ your writing, यो दुईटा कुरालाई ध्यान दिने, एकदम ख्याल। अब यति भइसकेपछि अब भाइ बहिनीहरू तपाईँहरूले यसपछि के कुरामा ख्याल गर्ने भने दुईटा कुरा गरेँ, ठ्याक्क क्वेसन आन्सर फर्मेटको कुरा गरेँ है, टाइमको कुरा गरेँ। अब हामीसँग फेरि पनि यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के के रह्यो त भन्दाखेरि यसमा हेर्नुहोस्, हामीसँग दुईटा खण्ड रहे, एउटा खण्ड क, अर्को खण्ड ख, ठिक छ। यो क, यो ख, यो पनि 40 अङ्क, यो पनि कति? 40 हो। दुईटै 40 40 अङ्क हो। अब त्यो दुईटै 40 40 अङ्क हुँदाखेरि ख्याल गर्नुहोला, तपाईँले दिने टाइम लिमिटेसन भनेको every day you have to allocate 2 hours time and every day you have to allocate 2 hours time। दुई दुई घन्टा समय टाइम छुट्याउने, दुई दुईले कति? 4 4 घन्टा पर डे रिटन पेपरको लागि समय। यो रिटन पेपरको लागि तपाईँले समय दिँदै गर्दा तपाईँसँग लगभग कति समय छ? लगभग तपाईँसँग 3 महिना समय छ। यो 3 महिनामा क्वेसन एन्सर फर्मेटमा एउटा जस्तै रुल्स के हुन सक्यो भने तपाईँले मानौ हो 2 घन्टामा 4वटा प्रश्न गर्नुभयो, 4वटा प्रश्न हल गर्नुभयो भने तपाईँसँग त कति कति दिन बाँकी छ? यही हिसाबले 90 दिन बाँकी छ। 90 दिन बाँकी भने तपाईँ के हो त? 9 चौको 36, 360वटा प्रश्न तपाईँले हल गरेको हुनुहुनेछ। कतिवटा प्रश्न? 360वटा प्रश्न। यदि तपाईँले एउटा खण्डबाट आजको दिनबाट ट्र्याकमा रहेर पढ्दै गर्दा पर डे एउटा खण्डबाट 4वटा, अर्को खण्डबाट 4वटा प्रश्न तपाईँले लेखेर प्र्याक्टिस गर्दै गर्दा तपाईँले इक्जाम दिन जाने दिनसम्ममा एउटा खण्डबाट 360वटा प्रश्न तपाईँले समाधान गरेको हुनुहुने रहेछ। म यो तपाईँलाई किन भनिराखेको छु भने टाइम म्यानेजमेन्टले कतिको म्याटर गर्छ क्या। सेड्युल भने के हो? हामीले रेगुलर बेसिसमा काम गऱ्यौँ भने सर्टेन समयमा आउटपुट कति आउँछ भन्ने कुरालाई, यो विषयवस्तुलाई मैले तपाईँलाई यहाँनिर बुझाउनको लागि यो कुरा भनिराखेको छु। भनेपछि तपाईँले एउटा खण्डबाट कति गरे हुनुहुने रहेछ? हेर्नुहोस् त, एउटा खण्डबाट तपाईँले कति? 360वटा प्रश्न, राइट? यही हिसाबले तपाईँ जाँदै गर्दा यहाँबाट पनि तपाईँले कतिवटा प्रश्नको समाधान गरेको हुनुहुने रहेछ? 360वटा प्रश्नको। अब हेर्नुहोस्, तपाईँको राइटिङ त यसैकै यत्तिकै बनिसकेको हुन्छ कि, स्ट्रङ बनिसकेको हुन्छ कि। अब हिसाब इन्टु 2 600, तपाईँको 6 दुना 12 भने कति हो त? 720वटा प्रश्न। यो 720वटा प्रश्न तपाईँले गर्नु भनेको आजको लागि तपाईँले 80% प्रश्न चाहिँ सुनिश्चित गर्नु। अब हेर्नुहोस् है, अब मात्र कुरा रह्यो why not to right. के भने मैले? Why not to write. हेर्नुहोस् है, why not to right. यति कुरा यो थेरेटिकल विषयमा तपाईँहरूसँग मैले कुराकानी गरिसकेपछि अब मैले कुनै एउटा सर्टेन टपिकको विषयमा रहेर तपाईँहरूसँग के गराउँछु, यो डेमो प्रस्तुतिलाई अगाडि बढाउँछु। जस्तै कुनै एउटा टपिकको विषयमा कुराकानी गरौँ ल। अब हेर्नुहोस्, मानौ तपाईँको सिलेबसमै आधारित रहेर कुराकानी गर्दा, हेर्नुहोस् है, सिलेबसमै रहेर आधारित रहेर कुराकानी गर्दा तपाईँको 3.6 मा के छ? सार्वजनिक सेवा, सार्वजनिक सेवा प्रवाह छ। हेर्नुहोस् है, अब यो टपिकबाट सार्वजनिक सेवा प्रवाह छ। अब म तपाईँलाई एउटा डेमो क्लासमा, एउटा डेमो प्रस्तुतिमा के गराउँछु भने यो सार्वजनिक सेवा प्रवाह भन्ने टपिकबाट मानौ म तपाईँलाई कुनै एउटा प्रश्न 5 नम्बरको प्रश्न सोध्यो, राइट? अब तपाईँलाई त्यो 5 नम्बरको प्रश्न सोध्यो भने त्यो 5 नम्बरको प्रश्नको सल्भ कसरी गर्ने, how to write that in effective way, effective वेबाट कसरी लेख्ने भन्ने कुरा हुन्छ नि त, हो। यो कारणले गर्दा है, let's make a question, one question बनाऊ। जस्तै के भन्न सक्यो भने हेर्नुहोस् है, सार्वजनिक सेवालाई परिभाषित गर्दै यसको अवधारणाबारे लेख्नुहोस्। ल, मानौ तपाईँलाई प्रश्न 2 + 3 नम्बरको प्रश्न सोध्यो। यो तपाईँलाई 2 + 3 नम्बरको यो प्रश्न सोध्यो, 5 नम्बरको प्रश्न, the question is simple. फेरि एउटा कुरा तपाईँले दिमागमा बुझ्नुपर्ने कुरा के हो भने जति क्वेसन सिम्पल हुन्छ त्यति धेरै कम्पिटिसन हुन्छ। भने कि मलाई सजिलो लागेको प्रश्न अर्कोलाई पनि सजिलो लाग्न सक्छ, मलाई खत्रै लेखेँ भन्ने लाग्छ, अर्कोले पनि खत्रै लेख्या हुन्छ। जति धेरै सजिलो क्वेसन त्यति धेरै कम्पिटिसन, जति धेरै गाह्रो क्वेसन त्यति कम कम्पिटिसन। त्यो कारणले गर्दा क्वेसन गाह्रो आयो मैले लेख्न सकिनँ भनेर पनि तपाईँ आत्तिनु परेन, किनभने तपाईँलाई गाह्रो लागेको प्रश्न तपाईँको साथीलाई अथवा तपाईँको प्रतिस्पर्धीलाई पनि गाह्रो लाग्न सक्छ। त्यो कारणले गर्दा the most important thing is what is that? That is the confidence. के हो साथीहरू? कन्फिडेन्स हो। तपाईँले के गर्नु भएन? कन्फिडेन्स लुज गर्नु भएन। यसर्थ अब फर्म्याटको विषयमा एउटा के हामी फर्म्याटको विषयमा कुराकानी गरिराखेका छौँ। हेर्नुहोस् है, यो फर्म्याटको विषयमा कुरा गर्दाखेरि सकेसम्म हामीले के गर्ने? हेडिङ बनाउने। हेडिङ भने के त भन्दाखेरि अब let's write, ल हेर्नुहोस् है, बिचमा साइड मार्जिन हुन्छ। हामीले जहिले पनि हेडिङ बिचमा बनाउँछौँ, लेफ्ट पनि होइन राइट पनि होइन। Always the heading is at center. Heading जहिले पनि कहाँ हुन्छ? That will be at the center. अब हेर्ने, ल के बनाउने भने हेडिङ चाहिँ सेवाको वरिपरि, सेवाको वरिपरि जनता होइन, जनता होइन, जनताको वरिपरि, जनताको वरिपरि what? सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा। What does it mean? के भनायो? यसको अर्थ के हो भने मलाई नागरिकता चाहियो भने म नागरिकता लिन जिल्ला प्रशासन कार्यालय जाने होइन कि जिल्ला प्रशासन कार्यालयको कर्मचारी टोली मेरो घरमा आएर घुम्ती सेवा मार्फत मलाई घरमै आएर नागरिकता दिन पर्यो भने हो। मेरो घरमा चामल सकिया छ, म चामल लिन बजारमा खोज्दै पसल पसल खोज्दै हिँड्ने होइन कि मैले चाहने बित्तिकै, मैले फोन गर्ने बित्तिकै ट्वाक्क घरमा ल्याएर मेरो आँगनमा झारिदिनु पर्यो भने। जनताको वरिपरि सेवा, सेवा कहाँ छ भनेर जनता चार्दै हिँड्ने होइन। That's no. जनताको वरिपरि सेवा चाहिँ जनता कहाँ छ कहाँ छ कहाँ छ भन्दै खोज्नु पर्यो अरे, त्यसको घर दैलोसम्म पुग्नु। त्यसलाई हामी के भन्छौँ? सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा भन्ने टक्क हेडिङमा। अब प्याराग्राफ छोडेर हामीले के भन्न सक्यौँ भने यहाँनिर हेर्नुहोस् है, सार्वजनिक सेवा भनेको सार्वजनिक निकायले हेर्नुहोस् है, आम नागरिकको हित कमा सुखी र सन्तुष्टिको लागि, हेर्नुहोस् है, नागरिकको हित सुखी र सन्तुष्टिको लागि सशुल्क, निःशुल्क, अनिवार्य र बाध्यात्मक रूपमा प्रदान गरिने, बाध्यात्मक रूपमा प्रदान गरिने वस्तु तथा सेवाको समग्रतालाई के भनिन्छ? सार्वजनिक सेवा। ठ्याक्क not more than 3 to 4 lines भनेको थिएँ नि, ट्याक्कै तपाईँको कति हो, कतिमा कुइ त भन्दाखेरि ख्याल गर्नुहोस्, 3 लाइनमा सकियो। सार्वजनिक निकायले आम नागरिकको हित, सुखी र सन्तुष्टिको लागि सशुल्क, निशुल्क, अनिवार्य र बाध्यात्मक रूपमा उपलब्ध गराउने वस्तु तथा सार्वजनिक सेवा भनेको के हो? वस्तु तथा सेवा। कसले? सार्वजनिक निकाय भनेको सरकार, सरकारसँग सँगसँगै हिँड्ने सहयात्री, जस अन्तर्गत के पर्ने भयो तपाईँको? सङ्घीय, प्रादेशिक र स्थानीय निकायका कार्यालयहरू, सुरक्षा निकायहरू, संवैधानिक निकायहरू, गैर सरकारी संस्थाहरू, नागरिक समाज, जो जो हुन्छ नि सरकारसँग सहयात्रा गर्ने, उनीहरूले कसको लागि? जनहितको लागि, जनताको हितको लागि। कसरी? उनीहरूको हित, सुखी र के सन्तुष्टि अथवा समृद्धिको लागि चारवटा कुरा हेर्नुहोस् है साथीहरू, चारवटा कुरा: सशुल्क, थोरै एमाउन्ट पैसा लिएर, निशुल्क पैसा नलिई, अनिवार्य कानुनले दे भने हुन्छ म्यान्डेटोरी, अथवा त्यसलाई हामी के पनि भन्न सक्छौँ? बाध्यात्मक, बाध्य भएर दिनु। यसरी सशुल्क, निशुल्क, अनिवार्य र बाध्यात्मक रूपमा उपलब्ध गराउने वस्तु तथा सेवाको समग्रतालाई हामी के भन्छौँ? सार्वजनिक सेवा भन्छौँ। अब यति भनिसकेपछि यो हाम्रो कति नम्बरको प्रश्न साथीहरू? यो हाम्रो कति नम्बरको प्रश्न? 2 नम्बरको प्रश्न। 2 नम्बरको प्रश्न हो भने अघि नै मैले भनेको छु, 1 number equal to 1 paragraph. If so then, if there is 2 number, then minimum you have to write 2 paragraph. Okay? If so then, let's write next paragraph. अब हामी अर्को प्याराग्राफको विषयमा लेख्छौँ। ल, अब सकेसम्म भनेको के हो भन्ने पार्टमा फेरि पनि ख्याल गर्ने है, सकेसम्म भनेको के हो भन्ने पार्टमा पोसिबल भएसम्म डेफिनेसन लेखिसकेपछि हामीले के लेख्नुपर्छ? इक्जाम्पल लेख्नुपर्छ। We have to write examples. अब हामीले गर्ने उदाहरणको लागि हेर्नुहोस् है, जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण, राहदानीको सेवा उपलब्ध, राइट, वडा कार्यालयबाट सिफारिस, वडा कार्यालयबाट सिफारिस लगायत के अन्य पूर्वाधारहरूको निर्माण, सञ्चालन र समग्र व्यवस्थापन नै, समग्र के व्यवस्थापन, समग्र व्यवस्थापन नै के हो साथीहरू? सार्वजनिक सेवाको के हो? स्वरूप। ठ्याक्कै तपाईँको है, मैले भनेको थिएँ नि, not more than 3 to 4 lines भनेको थिएँ नि, ठ्याक्क सेकेन्ड प्याराग्राफमा यति है। मैले के भने, सम्भव भएसम्म, फेरि पनि ख्याल गर्ने, सम्भव भएसम्म डेफिनेसनको पार्ट गरिसकेपछि हामीले सेकेन्ड पार्टमा केमा जाने? इक्जाम्पलमा जाने। फेरि पनि ख्याल गर्नु, सम्भव भएसम्म डेफिनेसनको पार्ट भइसकेपछि हामी केमा जानुपर्छ? इक्जाम्पलमा जानुपर्छ। अब तपाईँको टाइम लिमिटेसन छ, तपाईले सक्नुहुन्छ भने थर्डमा तपाईँ केमा जान सक्नुहुन्छ, एउटा प्याराग्राफ एड गर्नुहुन्छ, नत्र भने this part is completed. 2 number part, 2 नम्बरको पार्टको लागि अब हामीले ल एउटा प्याराग्राफ जोड्दै पनि हुन्छ है। जहिले पनि फेरि एउटा कुरा तपाईँले यहाँनिर के कुरा ख्याल गर्ने भने यो तपाईँले जति स्पेस छोड्नु भएको छ नि यहाँनिर हेर्दै यो जति स्पेस छोडाएको छ नि, अब तपाईँले प्याराग्राफ छोड्दाखेरि त्यति स्पेस छोड्ने। त्यहाँबाट सुरु ल हेर्नुहोस् है, सार्वजनिक सेवा प्रदान गर्नु, सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्व र प्राप्त गर्नु के हो? नागरिकको कर्तव्य, नागरिकको के हो? कर्तव्य हो। यो सरकार र जनता बीचको, यो सरकार र जनता बीचको के हो? सुसम्बन्धको, सरकार र जनता बीचको सुसम्बन्धको आधार हो। सुसम्बन्धको के हो? सकिहाल्यो, योभन्दा धेरै भन्नै परेन। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि हेर्नुहोस्, let me come to back. हामी यो प्रश्नको बारेमा कुरा गरिरहेका छौँ, हामीले हेडिङ भन्छौँ। यो तपाईँले फेरि पनि ध्यान दिनुहोला, यो हामीले जति स्पेसमा गरेका छौँ नि, यो जति स्पेसको मार्जिन छ राइट, हामीले त्यति नै स्पेसको मार्जिन यहाँनिर छोड्ने र ट्याक्क डेफिनेसन पार्टलाई फेरि पनि ख्याल गर्ने, जहिले पनि कुन फर्मेटमा, that is definition पार्टलाई, परिचय पार्टलाई है हामीले बुलेटमा लेख्ने भन्दा पनि, फेरि पनि ख्याल गर्नु होला, बुलेटमा लेख्ने भन्दा पनि हामीले केमा लेख्यौँ भने if we write in paragraph, paragraph फर्मेटमा लेख्ने है। भनेको के हो भन्ने कुरालाई केमा लेख्ने रे साथीहरू? Paragraph format, paragraph format. अब फेरि पनि तपाईँले बुझिसक्नुभयो के हो त प्याराग्राफ फर्मेट भन्ने कुरा पनि बुझिसक्नुभयो। अब यहाँनिर हेर्ने फेरि प्रश्नले के माग्यो सेकेन्ड पार्ट, यसको अवधारणा भन्छ, सार्वजनिक सेवाको अवधारणा भन्छ। यसको अवधारणा दुईटा हुने भयो, एउटा परम्परागत अवधारणा र अर्को आधुनिक अवधारणा। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि ओके, अब हेर्नुहोस् है, सरी, ल अब हामी नेक्स्ट न्यू पेजमा जाउँ। अब तपाईँले सब हेडिङ बनाउने लाइन चेपेर सार्वजनिक सेवाको, हेर्नुहोस् है, सार्वजनिक सेवाको अवधारणा, सार्वजनिक सेवाको अवधारणा, यसका दुईटा पार्ट हुन्छ। क परम्परागत, हेर्नुहोस् है, परम्परागत अवधारणा। अब यसको परम्परागत अवधारणा भने के हो? न्यूनतम हामीले दुई तिनवटा बुलेट लेख्ने। हेर्नुहोस् है, दुई तिनवटा बुलेटमा हामी के भन्छौँ भने सन् 1980 को दशक पूर्वको मान्यता, 1980 भन्दा अगाडि जुन कन्सेप्ट थियो त्यो चाहिँ हामी के भन्छौँ? परम्परागत अवधारणा भन्छौँ। ठिक छ। यसले डिमान्ड बेस भन्दा पनि सप्लाई बेसमा, डिमान्ड बेस भन्दा पनि सप्लाई बेसमा आधारित सेवा, आधारित सेवाको प्रवाह। ठिक छ।
1980 को दशक पूर्वको मान्यता, डिमान्ड बेस भन्दा पनि सप्लाई बेसको मा आधारित सेवाको प्रवाह, र अर्को यसले के भन्छ भने नतिजा भन्दा पनि प्रक्रियामा जोड, ठिक छ। अर्को यसले के गर्छ? जनसहभागितालाई व्यवस्था, जनसहभागितालाई व्यवस्था। 3 नम्बरको छ भने न्यूनतम 3-3 वटा अथवा 4-4 वटा बुलेट लेख्ने, राइट। अब यही हिसाबले हामी के भन्न सक्छौँ? ख, आधुनिक अवधारणा हो। यो आधुनिक अवधारणालाई पनि हामीले ठ्याक्कै ठ्याक्कै उल्टाइदिने, केही गाह्रो छैन, यसको पोइन्टहरू उल्टाउने नै हो यसमा। जस्तै 1980 को दशक पूर्व भन्छ, 1980 को दशक पश्चातको मान्यता, डिमान्ड बेस भन्दा सप्लाई बेस भन्छ, सप्लाई बेस भन्दा डिमान्ड बेसमा आधारित, नतिजा भन्दा प्रक्रिया, प्रक्रिया भन्दा नतिजामा जोड, जनताको भोइस चोइस र राइट बमोजिम सेवाको प्रवाह। मिठो भयो त्यो चारवटा, यो चारवटा लेखेपछि कुरो मिलिहाल्यो। अब यहाँनिर हेर्नुहोस् के भन्न पर्यो भने यहाँनिर ठ्याक्कै सन् 1980 को दशक पश्चातको मान्यता हो, राइट। अर्को हेर्नुहोस् है, यसले के भन्छ त भन्दाखेरि नेक्स्टमा सप्लाई बेस, हेर्नुहोस् है, सप्लाई ठ्याक्कै अपोजिट, सप्लाई बेस भन्दा डिमान्ड बेसमा आधारित सेवाको प्रवाह, राइट। त्यसपछि प्रक्रिया भन्दा नतिजामा, प्रक्रिया भन्दा नतिजामा जोड, र अर्को भनेको जनताको भोइस चोइस एन्ड राइट बमोजिम सेवाको प्रवाह। चार चारवटा पोइन्ट यसरी लेख्ने। अब यतापट्टि यसरी यसरी हेर्नुहोस् है, सार्वजनिक सेवा निष्कर्ष लेख्ने, सार्वजनिक सेवा सरकार र जनता बीचको सम्बन्ध सेतुको के हो? आधार हो, आधार हो। यसको अवधारणालाई परम्परागत र आधुनिक गरी दुई अर्थबाट ठ्याक्क भन्ने 3 लाइनमा conclusion. This is the format. यहाँसम्म यहाँहरूलाई के कन्फ्युजन छ? के कन्फ्युजन छ भने भनौँ। लेख्ने तरिका चाहिँ यो हो, हेर्नुहोस् है, यसको लेख्ने तरिका चाहिँ यो हो भनेर भने है मैले। अब हेर्नु, अब म तपाईँलाई यसमा ब्याक आएर कुराकानी गर्छु सुरुबाट हामीले के के काम गऱ्यौँ भनेर। अब हेर्नु यहाँ, ल हेर्नुहोस्, हामीले प्रश्न के को गरिरहेछौँ, यो प्रश्नको उत्तर लेखेका थियौँ। अब तपाईँले कपीमा मिलाएर लेख्नुभयो भने यो 1 पेजमा सकिन्छ। सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा। अनि प्याराग्राफ फर्मेटमा लेख्दाखेरि जहिले पनि यो स्पेस फेरि पनि ख्याल गर्ने, यो पार्ट हो। र त्यसपछि हेर्नुहोस् है, अब यहाँनिर ओके, अनि त्यसपछि यो पार्ट ख्याल गर्ने, यो तपाईँले जति स्पेस अहिले मैले भनेको छु नि, यो स्पेसको मार्जिन इक्वल हुनुपर्छ। यता तपाईँले तान्नुभएको लाइनको मार्जिन पनि इक्वल हुनुपर्छ, चडक्क देखिनु पर्यो, तपाईँले कोरीबाटी गरे जस्तो, श्रृङ्गारिक बनाए जस्तो देखिनु पर्यो है साथीहरू। अब त्यो कारणले गर्दा यसमा फेरि पनि हामीले यसमा हेऱ्यौँ भने यो हामीले सफर भनेको के हो भन्ने पार्टमा परिभाषा लेख्छौँ, राइट। अनि परिभाषा लेखिसकेपछि सेकेन्ड पार्टमा हामीले पोसिबल भएसम्म केमा जान्छौँ, यसको इक्जाम्पलमा जान्छौँ। हेर्नुहोस् है, यसको उदाहरणको लागि भन्छौँ यसरी, उदाहरणको लागि जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको वितरण, वडा कार्यालयबाट सिफारिस, पूर्वाधारको निर्माण सञ्चालन र व्यवस्थापन जस्ता कार्यको समग्रता चाहिँ हाम्रो के हो, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा हो भन्छौँ। र जहिले पनि सार्वजनिक सेवा प्रदान गर्नु चाहिँ राज्यको दायित्व र त्यो प्राप्त गर्नु चाहिँ नागरिक अधिकारको विषय हो। र यो भने सरकार र जनता बीचको सुसम्बन्धको आधार। फेरि पनि मैले भने यो दुईटा भने के हो, सरकार र जनता बीचको सुसम्बन्धको के हो, आधार हो भन्ने। अनि यसका अवधारणालाई हामीले कति भागमा बाँड्या हुँदो रहेछौँ, दुई भागमा बाँड्या हुँदो रहेछ। हेर्नुहोस् त, एउटा परम्परागत अवधारणा, अर्को आधुनिक अवधारणा। परम्परागत अवधारणाको सम्बन्धमा हेर्दाखेरि हो 1980 को दशक पूर्व डिमान्ड बेस भन्दा सप्लाई बेस भन्छ क्या। डिमान्ड मागेर पाउने होइन, राज्यले जे दियो त्यही हात थाप्नु पर्ने। डिमान्ड बेस भन्दा सप्लाई बेसमा आधारित, नतिजाभन्दा प्रक्रियामा जोड र जनसहभागितालाई व्यवस्था। ठ्याक्कै यसको अपोजिट 1980 को दशक पश्चातको मान्यता, राइट। सप्लाई बेसभन्दा डिमान्ड बेसमा आधारित, प्रक्रियाभन्दा नतिजामा जोड र जनताको के भोइस, चोइस र राइट बमोजिम सेवाको के प्रवाह भन्ने। यसरी सार्वजनिक सेवा सरकार र जनता बीचको सम्बन्ध सेतुको आधार हो र यसको अवधारणालाई हामीले परम्परागत र आधुनिक गरी कति अर्थबाट, दुई अर्थबाट हेर्न सक्छौँ भनेर ट्याक्कै यसलाई कन्क्लुजन लेख्ने। ल, this is the way है, यो चाहिँ हामीले यसरी प्र्याक्टिस गर्ने हो भनेर मैले तपाईँलाई यहाँनिर जोडेँ। अब यति पार्ट भइसकेपछि म लगभग तपाईँहरूको अन्तिम अन्तिम पार्टमा छु। अब हेर्नुहोस् है, यो भइसकेपछि ल ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, अब लास्टमा हामीले कुरा गर्दाखेरि के हो त भन्दाखेरि फाइनल कुरा हामीले प्रत्येक रिटर्नमा जति पनि गर्छौँ यो फर्मेटलाई फलो गर्छौँ, हाम्रो फर्मेट बेसमा जान्छ है। अब यसमा पढाउने टिचर्स टिम तपाईँको डाइभर्स टिम छ। अब एकछिनमा सन्तोष सर उपस्थित हुनुहुन्छ। तपाईँले सिलेबस वाइज कुन खण्ड, कुन टपिक, कुन टिचरले पढाउने त्यसमा चाहिँ तपाईँ क्लियर हुने। पढ्ने तरिका चाहिँ यो तरिका हो, यो तरिकाबाट हामी जाने, यो कुरा मैले तपाईँलाई भने। र सबै कुन कुन टपिकमा तपाईँलाई लाग्ला, कस्तो टिचर्स टिम होला, कसले पढाउला भन्ने लाग्ला, त्यो विषयमा अहिले तपाईँलाई सन्तोष सरले एकछिनमा तपाईँलाई ब्रिफिङ गर्नुहुनेछ र फर्मेट बेसमा जान्छौँ। र अर्को कुरा तपाईँलाई एकदम अर्को हामीले तपाईँलाई फेसिलिटी गर्ने भने चाहिँ हाम्रो कुरा के छ भने इक्जाम मोडालिटी। यो इक्जाम मोडालिटीको विषयवस्तु छ, यो इक्जाम मोडालिटीको विषयवस्तु छ। इक्जाम मोडालिटी जहिले पनि ख्याल गर्ने, हामी हप्ताको दुई दिन एभ्री वेडनेसडे र एभ्री स्याटरडे दुई दिन तपाईँको परीक्षा हुन्छ, राइट। एउटा तपाईँको वेडनेसडे तपाईँको जीके आइक्यू र यो चाहिँ तपाईँको के त सब्जेक्टिभ। यो सब्जेक्टिभको सेटमा है क्लास रन गरेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि लगभग 3 महिनाको ड्युरेसनमा, 3 महिनाको समयावधिमा 3 महिनाको समयावधिमा हामीले के कुरा यसमा ख्याल गर्नु पर्यो भने यसमा तपाईँको 4 हुँदाखेरि पनि 4 3 12, ल यो 12 सेट, यो पनि हामी कति 12 set, 12 set subjective, 12 set objective. In total कति सेट? इन टोटल तपाईँको 12 दुना कति 24 सेट। यो 24 सेटको परीक्षा हुन्छ, 24 सेटको परीक्षा हुन्छ। क्लासको मोडालिटी यसरी बग्छ, टेक्निकल विषयवस्तु यो हो। अब भोलिबाट तपाईँको धमाधम क्लास सुरु हुन्छ र अब कसैको कहाँ हुन्छ पढाइ, कुन ठाउँमा होला, कसले पढाउला भनेर यदि तपाईँ रुमलिराख्नु भएको छ भने अब यो रुमलिनुपर्ने आवश्यकता रहेन। आँखा चिम्लेर एडमिसन गर्ने, क्लास सुरु गर्ने र क्लास हामीले इक्जाम दिन जाने दिनको अघिल्लो दिनसम्म के हुन्छ, क्लास चलाउनुहुन्छ। ल यति कुरा गरेर मैले आफ्नो पार्टबाट है भन्नुपर्ने कुराहरू कन्टेन्टको हिसाबले, सब्जेक्टिभको हिसाबले हामी भोलि पनि यो विषयवस्तुलाई थप के गर्छौँ, एक्सटेन्ड गर्छौँ, अगाडि बढाउँछौँ। मैले यो कुरा तपाईँहरूलाई भने कसरी पढ्नुपर्छ, अरू पनि हुनसक्छ। अब हामी खास गरी विशेष गरी चाहिँ यो जुन टेक्निकल कुरा आज गरियो, अब टेक्निकल कुरा पुग्यो, किनभने एकचोटि भन्ने न त हो, बारम्बार दोहोऱ्याएर भनिराख्नुपर्ने कुरा रहेन। टेक्निकल कुरा मैले तपाईँहरूलाई भनिहालेँ। अब विकली इक्जाम दिन, अनलाइन इक्जाम दिने विकली, अहिले तपाईँलाई सन्तोष सरले विकली इक्जामको मोडालिटी के हो भनेर पनि सरले भन्नुहुन्छ है। विकली इक्जामको मोडालिटीको विषयमा त्यहाँनिर पनि के हो त प्रोसेस भनेर म यसो रिकल गराइदिइराख्छु होइन। अहिले त्यो विषयमा तपाईँले सन्तोष सरले कुरा गर्नुहुन्छ है। इक्जाम त दिनै हो नि त, क्लासमा त रन भएर त भएन नि त है। इक्जाम चाहिँ अगाडि दिनु पर्यो। अब त्यो इक्जाम दिने हामीले अनलाइन क्लास जोइन हुँदै गर्दा है पाउँछ, फिजिकल इक्जाम दिन मिल्छ कि नै? मिल्यो। यदि तपाईँ अनलाइन पढ्न आउनु, अनलाइन पढिराख्नु भएको छ, म इक्जाम चाहिँ तपाईँको फिजिकल दिन आउँछु भन्नुभयो भने you're welcome है, तपाईँले मजाले दिन सक्नुहुन्छ। मैले यति कुराहरू भने। ल सन्तोष सर रेडी? ल सर उपस्थित भइहाल्नुहुन्छ। अब तपाईँ एकछिन 1-2 मिनट धैर्य गर्नुहोस् र बाँकी कुराहरूको सम्बन्धमा अरू विषयवस्तुहरूमा पनि तपाईँलाई के गर्नुहुन्छ त सन्तोष सरले ब्रिफिङ गरिहाल्नुहुन्छ। म्यानेजमेन्टको तर्फबाट अहिले तपाईँलाई सरले जानकारी गराउनुहुन्छ। मैले यो आफ्नो तर्फबाट है यो कुरा तपाईँलाई मैले यहाँनिर जानकारी गराएँ है त। ल ठिक छ। अब के छ तपाईँहरूलाई सोध्नुपर्ने त्यस्तो केही छ साथीहरू? सोध्नुपर्ने केही छ भने भनौँ त। Anything you have? तपाईँले जस्तै अब यो विषयमा कसरी होला, के होला होइन, हामी कसरी अगाडि बढ्ने होला भन्ने विषयमा पनि तपाईँको यावत अझ पनि कन्फ्युजन हुनसक्छ होइन। केही छ भने प्लिज है तपाईँले च्याट बक्समा पनि तपाईँले ड्रप गर्न सक्नुहुनेछ है। अब त्यो कारणले गर्दा तपाईँले एकछिन चाहिँ तपाईँले धैर्य धारण गर्नु पर्यो है। तपाईँले क्वेसन राख्नुभयो भने म त्यसको जवाफ दिइ नै हाल्छु, राइट। अर्को बाँकी रहेको तपाईँको म्यानेजमेन्टको तर्फबाट चाहिँ तपाईँले सरले अहिले तपाईँलाई जानकारी गराउनुहुनेछ। यी कुराहरू रहे। अब मुख्य कुरा भनेको समयको व्यवस्थापन हो। समयको व्यवस्थापनको हिसाबले कुरा गर्दाखेरि तपाईँले अनलाइन क्लास जोइन हुने हो भने बेलुका तपाईँको 6 बजेबाट 10 बजेसम्म रेगुलर, के भने मैले बेलुका 6 बजेबाट 10 बजेसम्म रेगुलर जान्छ। यो 6 बजेबाट 10 बजेसम्म रेगुलर जान्छ। तपाईँ 4 घन्टा पढ्न रेडी हुनु पर्यो र फिजिकल पढ्न आउनुहुन्छ भने बिहान 6:30 बजे तपाईँ फिजिकल उपस्थित हुन सक्नुहुन्छ र तपाईँलाई फिजिकल पनि अनलाइन क्लास पनि बोथ are के अभाइलेबल, तपाईँलाई दुइटै के छ अभाइलेबल छ। अब तपाईँलाई कुन स्युट हुन्छ, तपाईँलाई आफ्नो उपयुक्तताको हिसाबले है कुन ठिक हुन्छ त्यो ढङ्गले तपाईँले आफूले रेडी हुनुहोला, मनस्थिति रेडी गराउनु होला। अब तपाईँले कम शुल्कमा लगभग 3 महिनाको दौरानमा तपाईँले आफ्नो तयारीलाई चाहिँ के गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर मैले यहाँनिर भने साथीहरूलाई है। ल ठिक छ, अब सन्तोष सर आइहाल्नुहुन्छ। अब हामीले यहाँसम्म आउँदै गर्दा हेर्नुहोस् त ओभरअलको विषयमा अरू के के कुराकानी गऱ्यौँ त हेर्नुहोस् त यहाँ। ल सर र धेरै कुराकानी गरियो नि त, हेर्नुहोस् है होइन। अब तपाईँलाई थप यसको बारेमा जानकारी लिनु पर्यो, ब्रिफिङ गर्नु पर्यो भने त्यो नम्बरमा सम्पर्क गर्ने होइन। सिलेबसको कुरा गरियो, क्वेसन प्याटर्नको कुरा गरियो हैन। अब कलेक्ट मटेरियल चाहिँ हामी तपाईँलाई सुरुमै नोट उपलब्ध गराइदिन्छौँ र एउटा तपाईँले किताब पनि किन्न सक्नुहुन्छ त्यसलाई बेस बनाएर। अर्को फर्मेट बेसको राइटिङ कसरी लेख्ने भन्ने कुरा गरियो। अराउन्ड 3 महिनाको समयमा हामीले सेपरेट टाइम एलोकेट गर्ने र दिनमा तपाईँको है 4-4वटा क्वेसन गर्दा पनि कम्तीमा पनि तपाईँले 8वटा प्रश्नको चाहिँ के गर्नुपर्ने देखियो त, सल्भ गर्नुपर्ने देखियो। यहाँनिर तपाईँले यो कुरा बुझ्नु पर्यो। र हामीसँग 3टा खण्ड हुने रहेछ, खण्ड क, खण्ड ख र खण्ड ग। खण्ड गमा कुरा गर्दाखेरि त्यो म्याथ पार्टको विनोद सरले तपाईँलाई ब्रिफिङ गर्ने हुने रहेछ। खण्ड क र खण्ड खमा रिटर्न पेपरको छ। यसमा फरक फरक टिचरले फरक फरक टपिकमा के गर्नुहुन्छ, डिल गर्नुहुन्छ। यो कुरा पनि मैले भने। अर्को हामीसँग लङ क्वेसन र सर्ट क्वेसनको फर्मेट हुन्छ है। लङ क्वेसन कसरी लेख्ने, सर्ट क्वेसन कसरी लेख्ने भन्ने कुरा हुन्छ। लङ क्वेसनमा तपाईँले लगभग 2 पेज लेख्ने, 16 देखि 17 मिनट। उता सर्ट क्वेसनमा 1 पेज 6 देखि 7 मिनट लेख्ने है। यो कुरा तपाईँको 12वटा प्रश्न सोध्ने रहेछ। हामीलाई 12वटा प्रश्नमा 4वटा सर्ट क्वेसन र 8वटा के त लङ क्वेसन सोध्ने रहेछ। यो कुरा पनि तपाईँले थाहा पाउनुभयो। र अर्को क्वेसन मोडालिटीमा हाम्रो एउटा प्याराग्राफ राइटिङको मोडालिटी, अर्को के त बुलेट राइटिङको मोडालिटी। प्याराग्राफमा कस्तो खालको प्रश्न सोध्ने रहेछ, बुलेटमा कस्तो खालको प्रश्न सोध्ने रहेछ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अर्को प्याराग्राफमा लेख्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा भयो है। One paragraph, one number equal to one paragraph, one paragraph equal to one statement, one statement equal to one idea, one idea equal to not more than 3 to 4 lines भन्यो। यो कुरा पनि भयो। र अर्को कुरा चाहिँ बुलेटमा 1 number equal to 2 bullet, 2 number equal to 4 bullet र 5 number equal to 10 bullet भनेको मल्टिप्लाइड बाई 2 न्यूनतम यो मापदण्डमा हामी जाने कुरा भयो। र टु थिङ्समा एउटा टाइम लिमिटेसनको कुरा, अर्को स्पिड अफ your राइटिङको कुरामा ध्यान दिने। र यो चाहिँ हामीले पालना गर्नुपर्ने मिनिमम स्ट्यान्डर्ड हो। 40-40 अङ्क लगभग हामीले दिनमा 4-4वटा प्रश्नको तपाईँले के गर्नुपर्ने रहेछ, समाधान गर्नुपर्ने रहेछ भन्ने कुरा गरियो। र एउटा प्रश्नको सार्वजनिक सेवाको मोडालिटीको विषयमा पनि रहेर कुराकानी गरियो। ल है, अनि परिभाषा पनि लेखियो, यसको परम्परागत अवधारणा पनि भन्यो र अर्को के पनि भन्यो, आधुनिक अवधारणा पनि भन्यो। र यसलाई हामीले के गर्ने रहेछौँ, कन्क्लुजनमा लैजाने रहेछौँ, कन्क्लुजन यसरी लेख्ने रहेछौँ भनेर पनि मैले तपाईँहरूलाई भने। र यो फर्मेट बेसको राइटिङमा हाम्रो विकली इक्जाम पनि हुने र प्रत्येक हप्ताको तपाईँको 2 दिन यो इक्जाम पनि हुने हुँदा यो इक्जाम मोडालिटीलाई तपाईँले एकदम ध्यान दिनु पर्यो भनेर मैले तपाईँलाई ओभरअलमा यो कुराहरूमा सकेँ। ल सर आइसक्नु भएको छ के छ सर हजुर? ल ल ओके। अब यो कारणले गर्दा अब सर है ठ्याक्क तपाईँको 15-20 मिनट जोइन हुनुहुन्छ। अब तपाईँलाई टेक्निकल विषयवस्तुको बारेमा है, ठ्याक्क टेक्निकल विषयवस्तुमा तपाईँले के गर्नुहुन्छ त ठ्याक्क जानकारी गराउनुहुन्छ। अब लाग्ला नि त यति धेरै कुरा गर्यो, एडमिसन त गरियो भने फेरि फीको स्ट्रक्चर के हो भन्ने कुरा पनि रहन सक्ला तपाईँलाई। फीको स्ट्रक्चरको विषयमा फेरि पनि भने टिचर्स टिमको विषयमा, ओभरअल म्यानेजमेन्टको विषयमा, अनि तपाईँको इक्जाम मोडालिटीको विषयमा लगायत अन्य विषयहरू पनि छन् र त्यो विषयहरूमा चाहिँ सरले तपाईँलाई थप जानकारी गराउन सक्नुहुनेछ। र अरू यो बाहेकको अन्य तपाईँलाई विषयवस्तु थप अझ पनि एक्स्ट्रा तपाईँले पर्सनली कुरा गर्न मन लाग्यो भने तपाईँले सम्पर्क नम्बर कति, 9851095070, 9851095070 ठ्याक्क डाइरेक्ट कल गर्ने, सरले रेस्पोन्स गर्नुहुन्छ र अगाडि बढ्ने। अब मेन गरी भनेको हाम्रो यता खरिदार र नासुको के अरे सङ्घको खरिदार र यता कोशी प्रदेशको सिलेबसमा अलिकता फरक छ है। यसमा मैले हिजो पनि भनेको थिएँ, तपाईँले जिकेलाई पनि प्यारल लानुपर्छ, आइक्यूलाई पनि प्यारल लानुपर्छ, म्याथलाई पनि प्यारल लानुपर्छ र रिटर्न पेपरलाई पनि के गर्नुपर्छ, रिटर्न पेपरलाई पनि प्यारल लैजानुपर्छ। दुइटै पेपरलाई सँगै लानुपर्छ, किनभने यो चाहिँ तपाईँको सबै अङ्क चाहिँ फाइनलमा जोडिन्छ क्या। उता सङ्घको खरिदारमा चाहिँ हाम्रो के थिएन भन्दाखेरि जिके र आइक्यू नजोडिने कुरा थियो, तर यता चाहिँ के हुन्छ, जोडिन्छ, यता जोडिन्छ। त्यो कारणले गर्दा यो जोडिने हुँदाखेरि तपाईँले आइक्यूलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट प्रायोरिटीमा राख्नु पऱ्यो र जिकेलाई पनि तपाईँले त्यत्तिकै इम्पोर्टेन्ट प्रायोरिटीमा राख्नु। अझ म्याथ भनेपछि तपाईँको हेर्नु भने 15 दुना 30, उतापट्टि तपाईँको कति छ त 20 नम्बरको म्याथ छ। आइक्यू तपाईँको 30 नम्बरको र म्याथ 20 नम्बरको भनेपछि 50 नम्बरको छ। अब जसको त्यो म्याथ र तपाईँको जिके के अरे म्याथ र तपाईँको आइक्यूको पार्ट स्ट्रङ छ भने त उसले त झन् कति 50मा 45 50 हाराहारी अराउन्ड त्यो लेभलमा लिएर आउँछ। अनि त्यो लेभलमा लिएर आइसक्दाखेरि त तपाईँको त ऊ त अगाडि बढ्ने भयो नि त।
त्यो कारणले गर्दा कम्पेरिटिभली अलिकता तपाईँले चाहिँ म्याथ पार्टलाई पनि के गर्नुपर्छ, अलिकता फोकस गर्नुपर्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। ल खै तपाईँहरूको केही छ भने सोध्नु न, कुराहरू तपाईँले च्याट बक्समा राख्नु नै भएन। Anything you have? यो सबै बुझ्नु भएको छ के छ? क्लास जोइन गर्न मन लागेको छ कि छैन? पढौँ पढौँ लागेको छ कि छैन? हैन, यो तरिकाबाट यो पाराबाट हामी अगाडि बढ्दाखेरि डेस्टिनेसनमा पुगिन्छ कि पुगिँदैन? के जस्तो लाग्छ? के जस्तो लाग्छ साथीहरू? ल, क्लास टाइमिङ पछि गएर चेन्ज त हुँदैन, हुँदैन। तपाईँको अनलाइन क्लासको हकमा टाइम चेन्ज हुँदैन। रेगुलर तपाईँको 6 देखि 10 बजीसम्म जाने हो है। 1 घन्टा आइक्यू पढ्ने, 1 घन्टा जिके पढ्ने, 1 घन्टा म्याथ पढ्ने र 1 घन्टा रिटर्न पेपर पढ्ने है। अनलाइन क्लास रेगुलर 4 घन्टा जान्छ। अनलाइन क्लास रेगुलर तपाईँको 4 घन्टा जान्छ। हजुर सर, भन्नु त के भन्न खोज्दै हुनुहुन्छ? एनिथिङ्स? ल ठिक छ। अब राम्रो लाग्यो भने अब क्लास एडमिसन गरेपछि के भनिराख्नु भएको छ, त्यस्तो केही ढुक्कसँग लिने हो के? अब यति कुरा गरिसके पनि हामी तपाईँलाई के झुट गफ लाउँछौँ र? झुट हो कि के हो, मैले गरेको गफै हो कि साँच्ची हो भन्ने कुरा अब थप सन्तोष सरले पुष्टि गर्नुहुन्छ।
ल सर हजुर, म बाँकी क्लियर। हस् हस् हुन्छ हजुर, हस् thank you sir. Okay, सम्पूर्ण विद्यार्थी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गरेँ। म तपाईँहरूलाई सम्बन्धित कोर्सको सिलेबसमा सम्बन्धित टिचरले के पढाउनुहुन्छ, खास गरी अत्यन्तै कडा कोर्स छ यो कोशी प्रदेशको चौथो तह, यो डेडिकेटेड क्लास हो, चौथो तह केन्द्रित क्लास। यसको हाम्रो टाइम टेबल पहिले नै तय गरेको छ। रिटर्नको कक्षा 6 बजेदेखि पहिलो, दोस्रो 7 बजेदेखि जिकेको कक्षा, 8 बजेदेखि आइक्यूको कक्षा र 9 बजेदेखि हजुरहरूको चाहिँ फेरि रिटर्न डबल, रिटर्न चाहिँ डबल राखिदिएको छ। त्यो चाहिँ किनभने कोर्सै ठुलो छ, हेर्दा दुईवटा पत्र छ, कोर्स चाहिँ तिनवटा पेपरभन्दा बढी जस्तो देखिन्छ र मर्ज गरेर तपाईँको यो प्रदेशको र स्थानीयको कोर्स पहिले अलग थियो योभन्दा अगाडिको कोर्स पाठ्यक्रममा। अहिले परिवर्तित नयाँ पाठ्यक्रम भनेको चाहिँ स्थानीयको र प्रदेशको कोर्सलाई एकीकृत भएर एकै ठाउँमा आउँदा अझै ठुलो बनेको हो है। अब यहाँनिर चाहिँ तपाईँको म एउटा स्क्रिन सेयर गरेर हजुरलाई देखाउँछु। यो मोडलमा हामी जान्छौँ। यहाँ मैले भनेका कुरा र गरेका कुराभन्दा बाहिरी फरक पर्दैन र यहाँ भनेभन्दा नयाँ कुरा हजुरले चाहिँ एक्सपेक्टेसन गरिदिनु भयो भने त्यो चाहिँ हामीले फुलफिल नहोला। यहाँ भनेका कुरा, यहाँ हुने कुरा चाहिँ मैले सर्लक्क तपाईँलाई जानकारी गराउँछु। कक्षा भोलिबाट पूर्ण रूपमा कोर्स अगाडि बढ्छ। मैले हिजोको सेसनमा पनि भनेको थिएँ, भर्ना गर्न बाँकी साथीहरू पनि आज गरेका पनि यही आइडीमा जोइन गर्नुलाई, किनभने थप ओरिएन्टेसनको पाटो, डेमो कक्षाको पाटो बाँकी रहेको कारणले मैले भनेको थिएँ। हिजो हामीले तपाईँहरूलाई म्याथमेटिक्स पढाउने सर विनोद सुनार सरको पहिलो सेसन राख्यौँ, बाँकी सरहरूको लाइभमा पनि हेर्न पनि मिल्छ। यो चाहिँ अहिले दीपक सडाई सरले तपाईँहरूलाई क्लास सम्बन्धी जानकारी गराउनु भयो। यसो भयो, यो चाहिँ अब हाम्रो सम्बन्धित सरहरूको टिम चाहिँ गोपाल भट्टराई सर, दीपक सडाई सर, उहाँहरू रिटर्नमा रेगुलर सरहरूको चाहिँ बढी पर्छ। म अहिले टपिक्स बेसमा पनि आउँछु। टिका सर र वीरेन्द्र सर आइक्यूमा हुनुभयो र जिकेमा तुलसी आचार्य सर, जनक साउद सर र बाँकी अन्य प्रशिक्षकहरूको पाटो पनि म आउनेछु। नेक्स्ट यहाँ हेर्नु होला, हाम्रो सिलेबसमा रहेको कोर्समध्येको भूगोल र इतिहास 1.1 र 1.2 को पाटो जनक साउद सरले पढाउनुहुन्छ। फ्याकल्टी प्रमुख रूपमा सरले भूगोल र इतिहासको सम्पूर्ण कोर्स कभर गर्नुहुन्छ। यहाँ हेर्नुहोस् है साथीहरू, स्क्रिनसट लिँदै जाँदा पनि हुन्छ। यो आजको हाम्रो लाइभमा पनि छ, फेसबुक पेजमा लाइभमा पनि छ, पछि फुर्सदमा हेर्दा पनि छ। यो कोशी केन्द्रित यो डेडिकेटेड क्लास हो र ठ्याक्कै टिम पनि हामीसँग कोलम्बियामा मेन प्रमुख प्रशिक्षकहरूको टिमलाई जस्ताको तस्तै ले चाहिँ पढाउने खालको कोर्स डिजाइन गरेको हुँदा हामीले सुरुवातीबाटै यसलाई चाहिँ डेडिकेटेड क्लासको रूपमा अगाडि सारेको छौँ। र तुलसी आचार्य सरले 1.3, 1.4, 1.7, 1.8, 1.9 र 1.11 अलिक ठुलो खण्ड चाहिँ जिकेतर्फ अहिले सबैभन्दा जल्दो बल्दो जनक सर र तुलसी सरलाई हामीले अगाडि सारेको छौँ। त्यसमा तुलसी सरको पाटो चाहिँ यतापट्टि सबैभन्दा तपाईँलाई अप्ठ्यारो जिके पढ्नलाई झन्झटिलो च्याप्टर र सरले पनि खासै पढाउन नखोजिने च्याप्टर चाहिँ तुलसी सरको पाठमा रहेको छ। तुलसी सरको हामीले हिजो अस्ति कोलम्बियाको पेजमा सरको डेमो क्लासहरू पनि राखिदिएको छ, हेर्न मिल्छ। नेक्स्ट गोपीचन्द्र पौडेल सर प्रायः सबैलाई थाहा पनि छ, सर विज्ञानको सर हुनुहुन्छ। कोर्समा जहाँनिर विज्ञान हुन्छ त्यहाँ गोपी सरको उपस्थिति हुन्छ। कोलम्बियाको फ्याकल्टी प्रमुखको रूपमा 16 वर्षदेखि सर आबद्ध हुनुहुन्छ र सरले तपाईँहरूलाई जीकेको पाटो कभर गर्नुहुन्छ। त्यसमा विज्ञान प्रविधि, दिगो विकास र ब्रह्माण्डको पाटोमा सरले हेर्नुहुनेछ। नेक्स्ट, यो कोर्समा कोशी प्रदेशमा नेपालीको कोर्स राखेको छ साथीहरू। नेपालीमा हाम्रो फ्याकल्टी प्रमुख खास गरी सुरक्षा निकायतर्फ अलिक नेपालीको ठुलो कोर्स राखेको छ। 16 वर्षदेखि सरले सहजीकरण गर्नुहुन्छ ईश्वर लुइटेल सर। सरको पनि भिडियोहरू हाम्रो पेजमा, ग्रुपमा र युट्युबमा पनि छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ईश्वर लुइटेल सर, उहाँले चाहिँ तपाईँलाई नेपालीको सहजीकरण गर्नुहुन्छ। यो हाम्रो कोर्स चाहिँ कोशीको यस्तै खालको छ। नेक्स्ट, आइक्यूमा अगाडि पनि मैले भनेको थिएँ, टिका सर र वीरेन्द्र सर दुईजना हुनुभयो। उहाँहरूले चाहिँ खास गरी हजुर टिका सरकै क्लासलाई बढी पढ्नुहुन्छ र फिडब्याक सेसनहरू वीरेन्द्र सरको पर्छ। जस्तो हिजोको फिडब्याक सेसन वीरेन्द्र सरले गराउनु भएको थियो, भोलिको फिडब्याक सेसन पनि वीरेन्द्र सरकै रहेको छ। टिका सरले बढी क्लासमा सरको रेगुलर रहन्छ र आइक्यूको टाइम हामीले 8 बजीलाई बेलुका तय गरेको छ, अघि पनि मैले भने। नेक्स्ट, यो त तपाईँहरूलाई परीक्षा योजना अन्तर्गतको कुरा, यो त 45 मिनटको यो एक्जामको टाइम टेबल र अङ्कभारहरू भयो। यसलाई हजुरहरूले चाहिँ यसलाई पनि स्क्रिनसट लिइदिनुहोस्। यो चाहिँ हाम्रो कोर्समा कुन टपिक्सबाट कति कोर्स क्वेसन सोध्छ भन्ने यहाँ तल राख्दै छ, यसलाई हेर्नु होला। नेक्स्ट, अब अहिले तपाईँहरूलाई रिटर्नमा प्रमुख प्रश्नको रूपमा र सबैभन्दा ठुलो गाइडलाइन चाहिँ सरको रहन्छ, दीपक सेढाई सर। सरले परीक्षाको प्रश्नपत्र निर्माण, फिडब्याक र तपाईँको प्रश्न सोल्युसन र तपाईँको खण्ड क, यो 1 नम्बर खण्ड चाहिँ यो सामाजिक तथा आर्थिक अध्ययन चाहिँ दीपक सेढाई सरले पढाउँछ। यो स्क्रिनसट लिइदिनु होला साथीहरू, अथवा यसलाई पछाडि पनि तपाईँहरूले यो भिडियो चाहिँ मैले युट्युबबाट पनि हेर्न मिल्ने बनाइदिन्छु, यसलाई पुनः एकचोटि कम्प्लिटली हेरिदिनु होला, किन आफ्नो करियर जोडिन्छ। नेक्स्ट, सरको पार्टमा थप आज सरले सार्वजनिक सेवा प्रवाहका पनि केही कुरा गर्नुभयो, सरको खण्ड अन्तर्गत नै पर्छ। दीपक सेढाई सरको यो दुईटा खण्ड, 1 र तपाईँको 3.4, 3.5, 3.6, यो चाहिँ दीपक सेढाई सर जुन आज सरले तपाईँलाई ओरिएन्टेसन तथा डेमो क्लास गराउनुभयो। अब गोपी सरको फेरि दोहोरियो साथी, यो रिटर्न पेपरमा पनि स्वास्थ्य, जनसङ्ख्या, वातावरण यो कुरो चाहिँ यो विज्ञानसँग जोडिएको र वातावरणसँग जोडिएको पाटो चाहिँ फेरि गोपी सरले नै रिटर्नको यो पुरानो पहिलेको सङ्घीय पाठ्यक्रमको खरिदारको सिलेबस हो यो। यो चाहिँ यहाँनिर ल्याएर अहिले कोशीमा राखिदिएको छ। यो पाटो पनि गोपीचन्द्र पौडेल सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। नेक्स्ट, विजय भूषाल सर हुन्छ, खास गरी कोलम्बियामा अहिले पछिल्लो पटक हामी 2 वर्ष कोभिड पश्चात झन्डै 3 वर्ष जति नै भयो क्या, सरले चाहिँ कार्यालय व्यवस्थापनमा एकल प्रशिक्षक रूपमा सहजीकरण गर्नुहुन्छ। सार्वजनिक प्रशासन र कार्यालय व्यवस्थापन, कार्यालय सञ्चालन, यो पार्ट चाहिँ विजय भूषाल सरले सहजीकरण गर्नुहुन्छ। यो भौतिक र अनलाइनमा हाम्रो एउटै टिम रहने हुँदा हामीले भौतिकको परिस्थितिमा हामीसँग आबद्ध सरभन्दा बाहिर कुरा गर्दैनौँ र भौतिकमा पनि अत्यन्तै बढी विद्यार्थीद्वारा रुचाइएका र वाहवाही कमाएका सरहरूलाई मात्रै हामीले अनलाइनमा प्रयोग गरेको छौँ। यो टिम जस्ताको तस्तै प्रयोग हुन्छ, यो चेन्ज नहुने हुँदा यदि हजुरलाई अहिले मैले भनेको टिम यदि सेटिस्फाई भएन, टपिक संसारको टिचर यदि विज्ञता लागेन भने काहीँ काहीँ चाहिँ एउटै टिचरबाट पढाइदिने पनि भन्ने हुँदो रहेछ। त्यो चाहिँ तपाईँहरूलाई सरले जानेको सबै कुरा हुँदैन। यत्रो धेरै डिपार्ट प्रयोग गर्दा त तपाईँको विज्ञता नपुगेको हुनसक्छ। त्यो हुँदा हामीले चाहिँ सम्बन्धित विषयको विज्ञभन्दा बाहिर प्रयोग गर्दैनौँ। र फेरि तुलसी सरको नाम दोहोरियो, सरको माथि जीकेमा पनि आएको थियो। सर चाहिँ लेखा कार्यालयमा लेखा अधिकृत रूपमा हुनुहुन्छ। त्यसो हुँदा सरले चाहिँ यो अलिक अप्ठ्यारो खालको छ कोर्स है साथीहरू। यो लेखा पनि अरू प्रदेशतिर जस्तो छैन। यहाँ हेर्नुहोस् है, बिच बिचमा कोर्सहरू यस्ता अप्ठ्यारो आएको छ कि अन्तर सहकारी वित्त हस्तान्तरण, हेर्नुहोस् है कोर्स कस्तो अप्ठ्यारो अप्ठ्यारो कोर्स ल्याएको छ, जहाँ अफसरको कोर्सहरू झिकेर यहाँ ल्याएर राखिदिएको छ। यस्ताको कन्टेन्टहरू पनि राखेको छ लेखाभित्र। यो चाहिँ तुलसी सरले कभर गर्नुहुन्छ। र गोपाल भट्टराई सर नेपाल सरकारको उपसचिव हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण कानुनको पाटोहरू गोपाल सरले हेर्नुहुन्छ। मैले अघि सुरुमा फोटो राख्दा पनि सरको सुरुमै राखेको थिएँ, उहाँ नेपाल सरकारको उपसचिव हुनुहुन्छ। जेडिएसको स्कलरसिपमा जापान पनि जानुभयो, 2-3 वर्ष उहाँ अध्ययन सकेर पुनः नेपाल आउनु भएको छ। गोपाल सरको क्लास हाम्रो रेगुलर संविधान कानुन, ऐन कानुन, जहाँ जहाँ कानुन आउँछ जन्म मृत्यु दर्ता सहितको कानुन पढ्नुपर्छ है। त्यो हुँदाखेरि यो अलिकति टफ छ कोर्स। कोशी प्रदेशतर्फ लाग्ने साथीहरूले यो पाठ्यक्रमलाई एकचोटि पुनः हेर्नुहोला र अठोट बनाएर निरन्तर लाग्न सकिन्छ र यो तरिकाले गइयो भने नाम निक्लिन सक्छ। यो सबैले छोडिहाल्छन्, आँट गर्दैनन् जसले पाउले, सबैले छोडेको र सबैले हिट गर्न नसक्ने ठाउँमै लाग्ने हो। कतिपय साथीहरूको चाहिँ दोस्रो पत्र मात्रै पढ्छु भन्ने पनि छ। यदि दोस्रो मात्र पढ्नुहुन्छ भने 4000 रुपियाँ लिन्छौँ हामीले, रिटर्न मात्रै पढेको, प्रथम पत्र मात्रै पढेको 3000 रुपियाँ लाग्छ। दुवै पत्र पढ्नु भने 5000 रुपियाँमा हामीले फुल कोर्स तपाईँको एक्जामसम्म रिपिट गरी गरी पढ्न मिल्ने गरी व्यवस्था गरेको छ। दिनको 4वटा क्लास हुन्छन्। र म्याथको पाटो चाहिँ मैले हिजो पनि भनेको थिएँ, सरको क्लासमै भयो सुरुमै, यो ठुलो भूमिका चाहिँ म्याथको देखिन्छ अहिले, किनभने म्याथको तपाईँको 20 नम्बरको छ। यदि म्याथ बिग्रियो भने करिब करिब बाहिर नै भनेर बुझ्दा हुन्छ। यो म्याथ चाहिँ सरले यो ग्यारेन्टी नै लिइदिन्छु भन्नुभएको छ र पटक पटकका आयोगका परीक्षामा पनि सरले पढाउनु भएको र सरको फर्मेटभन्दा बाहिर नगएको हुँदा हामीले चाहिँ सरको पाठलाई नै म्याथमा विनोद सुनार सरलाई नै पहिलो क्लासै हामीले त सरको विद्यार्थीको पहिलो चोइस भएको कारणले हिजो नै डे वानकै हामीले राख्दैछौँ। हाम्रो पेजमा यो कोलम्बिया एकाडेमी कमा काठमाडौँ नेपाल हाम्रो पेज खोजेर त्यो पेजमा हेर्नुभयो भने त्यहाँबाट पनि सरको डिटेल पाइन्छ साथीहरू है हिजो क्लासको। अब तपाईँहरूलाई फीको पाटो भन्ने गएँ, अब फी योभन्दा बढी फीमा छलफल गर्नुपर्ने बुझै छैन। ओके ल, एडमिसनको लागि भर्ना प्रक्रियाको लागि यो क्युआरमा पैसा ट्रान्सफर गर्नु। यो राष्ट्रिय वाणिज्य ब्याङ्क गौशाला शाखा, यो कोलम्बिया एकाडेमीको यो नाममा, अथवा यो फोन पे आइएमई ई सेवा चलाउनुहुन्छ भने यो तल आइडी रहेको छ, यसमा पेमेन्ट ट्रान्सफर गर्नु। प्रथम पत्र आइक्यू जीके दिनको दुईवटा क्लास 7 देखि 8, 8 देखि 9, 7 देखि 8 जीके, 8 देखि 9 आइक्यू, त्यो 3000 रुपियाँ। रिटर्न 6 देखि 7, 9 देखि 10, दुईवटा रिटर्न दुईवटा प्रथम पत्र, दिनको 4वटा क्लासको शुल्क। फुल प्याकेज पढ्ने हो भने रिटर्न मात्रै पढ्नेले 4000 जम्मा गर्ने, फर्स्ट पेपर मात्रैले 3000 जम्मा गर्नु, दुवै पेपर पढ्नुहुन्छ भने 5000 रुपियाँ जम्मा गर्नु होला। अब मसँग अरू फर्दर केही कुरा भयो गफ गर्नु पऱ्यो भने यो नम्बर यहाँनिर यहाँ टपमा छ, यो नम्बर मलाई डाइरेक्ट कल गर्नु, यसै नम्बरको वाट्सएप भाइबरमा म्यासेज गर्दा पनि हुन्छ, कल गर्नुभयो भने हुन्छ। अब फेसबुक लाइभबाट हेर्ने साथीहरू जुममा जोइन गर्नु होला, अलिक इन्टरेक्टिभ पनि हुन्छ, म गफ गरिदिन्छु हजुरलाई होइन। फिजिकलको बिहान 6:30 बजे 12,000 फी, हाम्रो आइतबारदेखि क्लास सुरु छ बिहान 6:30मा। भौतिकमा आउने साथीहरू उपस्थित हुनुहोला। अनलाइनतर्फको 2 दिने फ्री क्लास हिजो र आज हाम्रो सकियो साथीहरू। हामी भोलिको सेसनबाट फुल फेजमा फुल कोर्समा अगाडि बढ्छौँ र हजुरले अलिकति कोशीको यो कोर्समा जाँदा चाहिँ कम्पिटिसन हुँदै हुँदैन, यो कोर्स देखेर धेरै साथीहरू छोडिहाल्नुहुन्छ। अलि आँट गर्न सकिन्छ भने पढ्न सुरु गर्ने हो। हामीलाई चाहिँ जबरजस्ती अप्ठ्यारो के भयो भने कोलम्बियाको टिचर टिम नै छानेर यो पाठ्यक्रममा बसेको हुँदा यो नपढाइकन हामीलाई चाहिँ सहज भएन। त्यसो हुँदा हामीले चाहिँ तपाईँहरूलाई यो पढाउने नै प्रक्रियामा अगाडि बढ्यौँ साथीहरू। त्यो हुँदा हामीले क्लास चाहिँ निकै साथीहरू पनि जोइन पनि हुनुभएको छ, बाँकी छुटेका साथीहरू पनि अब भोलि दिनभरभित्रमा जोइन गर्नुहोला। बाँकी स्क्रिनसट लिनु छ भने यसलाई एउटा स्क्रिनसट लिनुहोस्। नेक्स्ट म माइक पनि अन गरिदिन्छु। फेसबुक लाइभका साथीहरू जुममा जोइन गर्नु। म्याथको सरको यो पाटो भयो, गोपाल भट्टराई सर उहाँले पढाउने कन्टेन्ट यो भयो। त्यसपछि तुलसी आचार्य सरको रिटर्नतर्फ कन्टेन्ट यो भयो, विजय भूषाल सरको कन्टेन्ट, त्यस्तै तपाईँको गोपीचन्द्र पौडेल सरको कन्टेन्ट, सरले पढाउने टपिक्स र दीपक सडाई सर फ्याकल्टी प्रमुख हुनुहुन्छ र सरले नै तपाईँलाई परीक्षा तथा फिडब्याकमा सम्पूर्ण कापी चेकिङमा सहजीकरण हुन्छ। यो चाहिँ दीपक सरको दुईटा खण्ड रहेको छ। त्यस्तै तपाईँको यो परीक्षा प्रणाली योजना भयो। आइक्यूको पार्टमा प्रमुख प्रशिक्षक टिकाचार्य सरले नै फुल सहजीकरण गर्नुहुन्छ। सरको क्लासको टाइम 8 बजे रहेको छ। नेपाली ईश्वर लुइटेल सर हुनुहुन्छ। हेर्नुहोस् त, एकदमै को चाहिँ कोलम्बियामा मेन मेन टिचर हुनुहुन्छ, उही हाम्रो यो पाठ्यक्रममा राखिदिएको छ। ल हेर्नुहोस्, गोपी सर फेरि रिपिट होइन, सरको चाहिँ प्रथम पत्र पनि गोपी सर, रिटर्नमा पनि गोपी सर। नेक्स्ट जनक सरको पुनः रिपिट भयो, जनक सरको फर्स्ट पेपरमा जेकेको पर्सन, तुलसी सरको फर्स्ट पेपरमा पुनः रिपिट भयो र जनक सर भनेको यति टिचर टिमबाट कम्प्लिटली हामी प्याकेज जान्छौँ। अहिले देखाएका प्रशिक्षकहरू सम्भवतः सबैले चिन्नु पनि हुन्छ होला, देख्नु पनि भएको थियो होला। र यो टिम नै हो कोलम्बिया एकाडेमीको आधिकारिक टिम। हामी योभन्दा बाहिर कोही पनि सरहरू हुनुहुन्न र यो टपिक्स बेसमा सम्बन्धित सरहरू मात्रै रहनु भएको हुँदा यदि यो टिमसँग तपाईँहरू पढ्दा एक खालको गाइडलाइन पुग्छ जस्तो लाग्छ र प्रतिस्पर्धामा अब्बल बन्न सकिन्छ होला भन्ने लाग्यो भने हजुरले यही अनुसार अगाडि बढिदिनु होला। अब परीक्षा प्रणालीतर्फ जाउँ। हप्ताको दुईवटा परीक्षा सुरुबाटै जान्छ। भोलि बुधबारको दिन पनि परीक्षा छ भने अब आउने शनिबार पनि परीक्षा हुन्छ। शनिबार हामी लिखितलाई केन्द्रित गरेर परीक्षा गराउँछौँ, बुधबार चाहिँ प्रथम पत्र केन्द्रित भएर परीक्षा हुनेछ साथीहरू। यति जानकारी गराएँ। योभन्दा बाँकी कुनै कुरा रह्यो भने मेरो नम्बर अघि पनि मैले भनेको थिएँ, यो नम्बरमा मलाई कल गर्नु होला, यसै नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नु होला साथीहरू है। यो ब्याङ्क डिटेलमा यो वालेटको डिटेल कुनै एउटामा पेमेन्ट जम्मा गर्नुहोस् अथवा क्युआर ट्रान्सफर गर्दा यसमा गर्नु हुन अनुरोध गरेँ है त। नेट प्रब्लमले भन्नुभयो भिडियो उपलब्ध हुन्छ, प्रत्येक कक्षा सकिने बित्तिकै डेडिकेटेड रेकर्डेड भिडियो उपलब्ध हुन्छ। कक्षाहरू अधिकांश डिजिटल बोर्ड हामीले प्रयोग गर्छौँ। अहिले सरले पढाउनु भए जसरी नै क्लासहरू अगाडि बढ्छन्। स्क्रिन सेयर गरेर चाहिँ मैले मात्रै यति पढाएँ, अब क्लास जति चाहिँ सबै सरहरूले चाहिँ बोर्डमा लेखेर नै पढाउनुहुन्छ है त। ओके साथीहरू, ल आजलाई चाहिँ मैले सकेँ। फेसबुक लाइभका साथीहरू माइक अन गरिदिन्छु, सोध्न मन भए जोइन गर्नु है त।